हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। अनि हजुरहरू समक्ष फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अनि साथीहरू, आज चाहिँ म नि सयपत्री रोपौँ भनेको, अब दसैँ पनि नजिक नजिक आउँदैछ हो। मलाई चाहिँ साथीले चाहिँ सानो सानो ल्याइदिएको छ नि त बिउ हो। त्यो चाहिँ सायद पटमा रोप्ने हो, त्यो हाइब्रिडवाला हो त्यो चाहिँ है। अनि त्यो चाहिँ पटमा रोप्ने। अनि अब म त त्यति फुलहरू स्याहार्नु त आउँदैन पनि हो, त्यति स्याहार्दिनँ र पनि अब त्यो पटहरूमा मलहरू लाएर बनाएर चाहिँ रोपौँ भन्दैछु। सो हजुरहरू समक्ष सेयर गर्नेछु नि म कसरी बनाउँछु ल, हेर्नुहोस् न। सो गाइस, अनि नानी पनि मेरो खेल्दैछ उहिले, हेर्नुहोस् ल प्रज्ञान। अनि हाम्रो प्रज्ञान भाइ चाहिँ उसको गाडीहरू खेल्दैछ अगाडि राखेर। के भएर नानी तिम्रो चाहिँ? उसको चिजबिजहरू चाहिँ केही फ्याँक्दैन। हेर्नुहोस् न गाइस, उसको यो अस्ति उयोमा ल्याइदिएको त्यो फ्ल्याग, त्यो पनि त्यत्तिकै त्यहीँ छ हो। जाउँ भाइ, हामी दुईजना भएर अब फुलहरू रोपौँ ल, के गर्नु अब है। हामी दुईजना भएर अब सयपत्री रोप्ने हो, फुलहरू बनाउने हो। के भयो? के चाहिँ भयो? के चाहिँ गरेको छ खै हेरौँ। अनि यहाँ हेर्नुहोस् न, एलोभेराको चाहिँ हो, यस्तो मजाले सप्रेको छ हो यहाँनिर। अब यसको पनि अलिकति उयोहरू हालिदिनुपर्छ हो। अनि यहाँनिर यो हेर्नुहोस् है, स्नेक प्लान्ट पनि छ हो, तर कस्तो उयो भएको छ। प्रज्ञान के साह्रो नटी भएको हौ। अनि मेरो यो के भन्छ, अनि साथीहरू हो, यो चाहिँ एन्जेलिया हेर्नुहोस्, एउटा मात्रै बाँचेको छ। कति थियो एन्जेलिया त सर्नै साह्रो पर्दो रहेछ नि। यो स्नेक प्लान्ट पनि छ हो, यिनीहरूलाई पनि अलिकति यो पट यसको अब यो जुन उयो छ नि, यो के भन्छ, फुटेको छ, यो गमला चेन्ज गरिदिउँ भन्दैछु यो यिनीहरूको पनि हो। अलिक मजाको अब अलिक ठुलो भएपछि चाहिँ भित्र राख्ने हो। अनि गाइस हेर्नुहोस् है, धुप्पीको यो कस्तो राम्रो छ हो। अनि साथीहरू यहाँ हेर्नुहोस् नि, मलाई साथीले ल्याइदिएको सयपत्री चाहिँ यही हो कि, तर मलाई त हरेस पो लाग्यो त हौ यो रोप्नु त। हेर्नुहोस् ल साथीहरू, साह्रै हेर्नुहोस् है कस्तो सानो सानो, भगवान्, यो त अब सर्छ के पटमा, मलाई त हरेस पो लाग्यो त। अब यही सार्नु आँटेको छु हो, त्यही भएर चाहिँ पटहरू रेडी पारिरहेको छु। अब हेरौँ सर्छ सर्दैन है, यस्तो भए पनि अब रोप्नु त पर्यो। अब चाहिँ साथीहरू, यी म चाहिँ अब यो सयपत्री रोप्ने। यो अब यस्तो गरौँ, यसमा त मल पनि फिट्नुपर्छ होला। अनि साथीहरू, यो बोरामा चाहिँ होइन के छ भने चाहिँ, यो बोरामा चाहिँ गाईको मल छ हो। यो चाहिँ अब मङ्गलडुङबाट अस्ति हाम्रो दिवसको साथीले चाहिँ ल्याइदिनु भएको कि, त्यही छ। यो चाहिँ मलमा चाहिँ यो मैले यहाँ यो अघि नै मैले अब यो भुइँमै खनाइरहेको छु कि, अब यो चाहिँ मिक्स गर्छु। यो पटहरू पनि पहिल्यै रेडी छ हो। अब यसमा चाहिँ बनाउने। अब कस्तो चाम्रो भएछ हौ मलहरू त सबै साथीहरू, राखेर होला हुनु पोहोरको सालकै हो, पुरा चाम्रो भएछ नि यो त। के अब यो रोपौँ भनेको सयपत्री पनि हरेस लाग्दै लाग्यो। यो त पुरा टुक्राउनु पर्ने रहेछ नि। यहाँ वरिपरि पुरा कन्स्ट्रक्सन चल्दैछ कि, त्यही भएर सानसुन भन्ने चाहिँ हुँदैन हाम्रो एरियामा, पुरा हल्ला हुन्छ, हमेसा के बजिरहेको हुन्छ। माथिबाट के झर्छ भने डर लाग्छ। यस्तो छ गाइस, होइन। ला, यो मल त कस्तो चाम्रो रहेछ त, केले कुच्याउनु पर्ने रहेछ त। मल चाहिँ पुरानो भएर पुरा चाम्रेछ हौ, आमामामा। यो त सबै फुटो यसरी किचाउला जस्तो भयो त, पिस्ला जस्तै। घामहरूले गर्दा होला हौ, हातले फुटाउँदा पनि फुट्दैन नि। तिमीहरू बदमास होइन है, यान र प्रज्ञान, अयान र प्रज्ञान। इन्जेक्सन हानि तैँले हानि त भागिस्। अब तेरो दादीलाई भनिदिन्छु म। किन भागिस् स्कुलबाट? मैले तँलाई पैसा दिएको थिएँ, के खाइस् 10 रुपिस? यान? तँलाई त मैले पैसा दिएको थिएँ, के खाइस्? किन इन्जेक्सन नहानेको तँ? त्यो चाहिँ अब फिटिदिनु पऱ्यो। तर पहिलाको मल त पुरा सुक्खा रहेछ हौ साथीहरू, हेर्नुहोस् नि, पुरा एकदम सुक्खा। हेर्नुहोस् यो यी स्नेक प्लान्टको त्यो सानो सानो खालको यसको जरा पनि आइसकेको छ। यो पनि अहिले बेलामा रोप्नुपर्छ हो। उयो राम्रो छैन हौ यहाँ त।
हाम्रो त्यो माटै राम्रो छैन हौ, बलौटे माटो छ कि, बलौटे माटोमा फुलै राम्रो हुँदैन। हाम्रो त राम्रो त छैन यहाँनिर, माटोहरू एउटा राम्रो छैन, पुरा बलौटो छ।
प्रज्ञा ने मुझे मारा ईटा से।
अहिले प्रज्ञा नकुट्नु ल, मिलिमिली खेल दुईजना। लडाइँ होइन त्यो त पानीले भिजाउनु पर्ने रहेछ त, पुरा सुक्खा भएछ। हो, यस्तो सुक्खामा त कहाँ हुन्छ होला हौ। मल हालौँ। यहाँ प्रज्ञा, यता आऊ, यता आऊ। साथीहरू हेर्नुहोस् न, स्नेक प्लान्टको हेर्नुहोस् है, यहाँबाट यी त्यस्तो आएर यो आएर यही बाङ्गिसकेको छ। यो पनि अलिक ठुलो पटमा उयो गमलामा सार्नुपर्ने बेला भइरहेको छ हो, त्यो पनि सारिदिन्छु। यति भए मल त काफी हुन्छ होला हौ। को मल पनि फेरि बेसी कडा भएर मऱ्यो भने है, त्यत्रो यत्रो यत्रो सयपत्री पनि मऱ्यो भने त बर्बाद छ। यहाँ साह्रो सुक्खा भयो नि त, अलिअलि भिजाउनु पऱ्यो नि। सुक्खा भयो बेसी आमाम, ज्यादा सुक्खा भयो। साथीहरू फुल रोप्नु त मनपर्छ, स्याहार्नु उयो गर्नु त मनपर्छ कि, फुलहरू फुलेको स्याहार्नु मलाई त्यति आइडियै छैन फुलहरूको बारेमा पहिल्यैदेखिको कि, बुझ्यो? बदमास होइन। अब चाहिँ पटमा हाल्ने हो अब चाहिँ हो।
मैं वहां पे फेंक दिया वो फूल। वाह, मेरा तो नाक निकल गया। वाह,
तिमीलाई के छ हल्ला गरेको होला? ओइ मङ्की आउँछ है, त्यो बदमास नगर्ने, हातले हाल्नुपर्ने रहेछ नि। यो त अहिले रोप्से लगायो भने कि यत्रो हेर्नुहोस् न गाई, यत्रो लाई चाहिँ अब यत्रो पटमा हुन्छ के हो, मलाई त हरेस लाग्यो त हौ।
चलो खेलने चलते।
वाउ नभन्नु गाई सानो न पटमा हरायो यत्रो बढी। यो त म त सप्रिन्छ जस्तो त लागेन है, हरेस लाग्यो उयो देखेर यत्रो यत्रो।
खेलने चले प्रज्ञान, प्रज्ञा, प्रज्ञान खेलने चले,
ल नगर न, हुँदैन। यो चाहिँ अलिकति ठुलो रहेछ यहाँ हेर्नुहोस् नि गाइस,
प्रज्ञान खेलने चले।
साह्रै सानो ल्याइदिएछ नि त हौ साथीले पनि, यस्तो सानो त
प्रज्ञान खेलने चले,
हरेस लाग्यो हेर्नु नि, यस्तो सानो त यहाँ।
खेलने खेले।
यो दुईटा हो कस्तो माया लाग्दो, म त यत्रो बढी माया लाग्यो फुल देखेर त मर्छ होला जस्तो लाग्यो नि होइन, यस्तो सानो। अन्त सयपत्री मैले त भनिहालेँ गाइसहरूलाई होइन, मलाई त फुलहरू रोप्नु त्यति आइडिया पनि छैन हो, आउँदैन पनि, र पनि अब कोसिस त गर्छु। तर हाम्रो यो एरियाको चाहिँ माटै राम्रो छैन नि त, बलौटे माटो अघि भनिहालेँ पुरा बलौटो छ माटोमा चाहिँ के त अब ढुङ्गा र बलौटो मात्रै छ, त्यस्तो माटोमा त कहाँ हुन्छ है। अब गाउँघरतिरको माटो चाहिँ अब लिसाइलो हुन्छ, त्यसमा फुलहरू पनि दामी हुन्छ हो। यहाँको त राम्रो छैन माटो हाम्रो यो एरियाको चाहिँ। हेर्नु न साथी, यसको त झन् पत्ता पनि नभएर अब यस्तो कसरी रोप्नु होला, साह्रै मसिनो दिएछ नि हौ, हरेस लाग्यो। त्यो त हुन्छ कि अब दसैँ आउनु त 1.5 महिना मात्रै छ, 1.5 महिनामा त यत्रो मात्रै हुन्छ, फुल्नु त पुरा छैन। हेर्नुहोस् गाइस, यो पटमै पुर्यो यो चाहिँ। आठवटा त भयो है, रोप्नु त रोपेको छु, कोसिस त गर्छु म हो, तर के गर्नु। यसरी जरा आउँदो रहेछ यस्तो पत्ताको चाहिँ, हेर्नुहोस् न, यसरी कस्तो मजाले यस्तो टाइपले जरा आउँदो रहेछ।
के भन्छ होला है त्यसलाई?
गाइस हेर्नुहोस् न, मेरो चाहिँ अब स्नेक प्लान्टले चाहिँ हो यस्तै पट यस्तो भएर साइडबाट पनि हेर्नु यस्तो भइसकेको छ। यो चाहिँ राम्रो बुझ भयो भने चाहिँ नि रुममा राखौँ भनेको, खै यो त अब यस्तै बुझै हुनु सकेन।
आमा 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 उयो आमा किराले आमा मलले चाहिँ खाँदैन, मान्छेहरूलाई खाँदैन मलले।
हौ त्यसो भने यहाँ पनि आएको छ टुसा, यहाँ पनि आएको छ। के कस्तो मलले
अघि तपाईँले भन्दैछ नि
अर्थवर्मले त्यसले त अब माटो खान्छ नि।
माटो।
यस माटो खान्छ।
आमा उयो नानीहरूलाई पोख्दैन,
माटो खान्छ।
माटो मात्रै खान्छ।
यस माटो खान्छ।
अकवानले माटो खान्छ।
हजुर माटो खालि खान्छ।
ढुङ्गा
ल खाऊ भाँचिन्छ होला। टुसा मजाको भएर आइरहेको छ।
ओइ
हो त्यतिको बुझ यसलाई मलाई यो यसलाई चाहिँ मलाई बुझ बनाउनु मन छ हो। यसलाई चाहिँ मजाको यस्तो अन्त योहरू म काट्दिनँ, यतिको होस्।
हजुर
पुरा आउँदो रहेछ गाइस। यहाँ चाहिँ यहाँनिर पनि आउँदो रहेछ यी हो। यहाँनिर मजाले ठुलो बुझ बनाएर चाहिँ भोलि पर्सि त अब रुममा हो सिटिङ रुमतिर राख्नु इच्छा छ। तर के गर्नु चाहिँ हेर्नु नि, केटीहरूले पुरा चोट पार्दैछ यहाँतिर घरि के के नानीहरू कस्तो मङ्की जस्तो छ हाम्रो है। है प्रज्ञान भाइ काटी। अब यो चाहिँ हो, यो यसमा हाल्नु चाहिँ ठुलो छ नि त, यो चाहिँ पक्कावाला।
मैला कहाँ छ? मैला
मलहरू राम्रो नभएर मलाई यो सुकेको सुकेको भयो।
आची आची गयो नि भित्र मल।
पहिला मैले यसकै आधी टुक्रा चाहिँ नि भाँचेर यो बनाएको हो। यसको हेर्नु न मजाको आएको छ। यसकै भाँचे पनि मैले यो पनि बुझ हुँदैछ। ठुलो बुझ भएको राम्रो हुन्छ नि त है। यो चाहिँ पुरा यसको चाहिँ पुरा सुट आउँदो रहेछ हौ, चारपट्टिबाट आइहाल्दो रहेछ। हेर्नुहोस् है यो चाहिँ राम्रो भएको छ, हुँदैछ हो। यो चाहिँ अब ठुलो बनाउनुपर्छ यसलाई चाहिँ हो। अनि चाहिँ अरू चाहिँ अब प्लेनवाला पनि हुन्छ हो, तर यसको चाहिँ हेर्नुहोस् त, यसको बिचमा साइडमा चाहिँ यसको बर्डर छ। यो चाहिँ राम्रो लाग्यो यो बर्डरवाला चाहिँ। अर्को यो यस्तो बिचको मात्रवाला पनि हुन्छ नि, जस्तो मैले यो पट्टा देखाएँ त्यस्तो। यो चाहिँ साइडमा येल्लो बर्डर भएको होइन, कति राम्रो राम्रो है प्रज्ञान।
डराउँदैन तपाईँले।
क्या हो यहाँ नि यही अर्थवर्म भुइँ यहाँ देख्यौ देख्यौ, डरा न त। सो साथीहरू यी होइन, मैले सयपत्री पनि रोपेँ होइन। यो चाहिँ पुरानै पटमा रोपेको, त्यही भएर चाहिँ मैला मैला छ पटहरू चाहिँ हो। यी हेर्नुहोस् त, यी आठवटा थियो हो, आठवटामा हेर्नुहोस् न यो त झन् के हो, यो चाहिँ हेर्नु न उयसको के भन्छ, यो चाहिँ यो सयपत्रीको त्यो दानै रहेछ हो। अनि मैले अब यो पनि स्नेक प्लान्ट पनि गरिसकेको छु। यिनीहरूमा पनि सबैमा दोबारा माटो लगाइदिएको छु हो। यिनीहरू सफा गर्दैछु। अब यिनीहरूलाई चाहिँ नि म सबै उपर त्यहाँनिर राख्छु, त्यहाँनिर राख्छु। ढल्यो त हौ यो पानी हाल्दै। खाने त।
दादी
दुईजना त।
दादी
हौ त्यो लिएर आऊ तपाईँले।
गरम भयो। सो गाइस होइन, गरमले छडै भयो, हातहरू पनि मैला छ, अब हात खुट्टा धुनुपर्छ हो। फुलहरू पनि सबै रोपिसकेँ, पसिना चाहिँ खलखल आयो होइन। अब बढाल्दा ओर्दा यताउता गर्दा ओर्दा गरम भइहाल्छ, सब हात खुट्टा धुनुपर्छ, अँध्यारो पनि हुन आँट्यो है। सो मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु हो। Bye bye, see in the next vlog, bye bye.